लाको माया अर्कैलाई चन्दा भो आउने जाने मूल बाटो।
तपाईहरुले यो गीत सुन्नु भएको होला। अहिले चाहिँ यो टिकटकभरि भाइरल भएको छ है। यो चाहिँ एआईले बनाएको कभर सङ हो, पुरानो गीतलाई एआईले बनाएको कभर सङ हो। तपाईहरुलाई पनि यस्तै गीत गराउन मन छ भने तपाईहरुले चाहिँ यो भिडियो हेर्नुहोला। म तपाईहरुलाई चाहिँ यो भिडियोमा यो गीत यस्तै गीत कसरी गराउने भनेर सिकाउँछु। यस्तै एआई कभर सङ कसरी गाउने भनेर म सिकाउँछु। तपाईहरुले युट्युबतिर पनि हेर्न सक्नुहुन्छ। यस्ता गीतहरू युट्युबमा पनि भाइरल भएको छ, तपाईले देख्न सक्नुहुन्छ। नेपाली ब्लुज कभर एआई भनेर तपाईले सर्च गर्नुभयो भने तपाईले धेरै गीत देख्न सक्नुहुन्छ है। रानी घाटैमा जस्तै तपाईले यहाँ वारी जमुना पारी जमुना भनेर देख्न सक्नुहुन्छ। रानी घाटैमा त्यसै लाली जोबान भनेको छ। यस्ता गीतहरू युट्युबमा चाहिँ भाइरल भएको छ, हेर्न सक्नुहुन्छ। 9 दिनमै 1 मिलियन 1.2 मिलियन आएको छ, भ्युज आएको छ। तपाईहरुले पनि यस्तै गीत गराउन सक्नुहुन्छ। सुन्नको लागि मात्रै गराउनु होला है, इन्टरटेनमेन्ट मात्रै गराउनु होला। तपाईहरुले गलत प्रयोग चाहिँ नगर्नु होला, जस्ट इन्टरटेनमेन्टको लागि मात्रै प्रयोग गर्नु होला, आफूले सुन्नको लागि मात्रै प्रयोग गर्नु होला। तपाईहरु चाहिँ कतै अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ ओरिजिनल सर्जकलाई चाहिँ तपाईहरुले चाहिँ मेन्सन गर्न चाहिँ नभुल्नु होला। उहाँहरूलाई चाहिँ आफ्नो क्रेडिट पनि दिनु होला। तपाईहरुले उहाँको नाम मेन्सन गरिदिनु होला, कसले लेखेको, कसले म्युजिक गरेको, कसले गाएको सबै लेखिदिनु होला है। अरूको गीतहरूलाई पनि तपाईहरुले माया गरिदिनु होला। तपाईहरुले कतै अपलोड गर्नै पर्यो भने तपाईहरुले उहाँहरूलाई चाहिँ मेन्सन गरिदिनु होला। उहाँहरूको नाम सबै मेन्सन गरिदिनु होला, कसले लेखेको, कसले बनाएको, कसले म्युजिक गरेको, कसले गाएको, त्यो सबै खुलाइदिनु होला है। अब चाहिँ म तपाईहरुलाई कसरी गराउने भनेर सिकाउँछु। एकदमै सजिलो छ, तपाईहरुले सजिलै गराउन सक्नुहुन्छ। तपाईहरुले यसरी गीत गराउनको लागि तपाईहरुले आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईले सोनो एआई भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले चाहिँ पहिले नै इन्स्टल गरिसकेको छु। तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। त्यसपछि ओपनमा क्लिक गर्नुहोला है। ओपन गर्नुहोला यो एपलाई। त्यसपछि तपाईहरुले क्रिएट एकाउन्ट भनेको छ, क्रिएट अ फ्री एकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले गुगल एकाउन्ट सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईले आफ्नो जिमेल सेलेक्ट गर्नुहोला, जिमेल आइडी सेलेक्ट गर्नुहोला। तपाईहरुको चाहिँ एकाउन्ट बनिसक्यो। अब चाहिँ तपाईहरुले यो लास्टमा रहेको म्युजिक आइकन छ, यसमा क्लिक गर्नुहोला। लास्टमा रहेको यो म्युजिक आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, सुरुमा चाहिँ तपाईहरुको सिम्पल मोडमा हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ सिम्पल भनेर टच भएको छ है, सिम्पलमा सेलेक्ट भएको छ। तपाईहरुले चाहिँ कस्टममा लग्नुहोला है। कस्टममा क्लिक गरेर तपाईले कस्टममा लग्नुहोला। तपाईहरुलाई चाहिँ अब लिरिक्स चाहिन्छ है। तपाईले कुन गीतको एआई कभर सङ गराउने हो त्यसको चाहिँ तपाईहरुलाई चाहिँ लिरिक्स चाहिन्छ है। तपाईले कुन गीतमा एआई कभर सङ गराउने हो त्यसको चाहिँ तपाईहरुले लिरिक्स राख्न पर्ने हुन्छ है। तपाईहरुले गुगलदेखि पाउन सक्नुहुन्छ लिरिक्स, त्यो राख्न सक्नुहुन्छ, अथवा तपाईहरुले आफै लेखेको गीतलाई पनि तपाईले यहाँ राख्न सक्नुहुन्छ है। अथवा तपाईहरुले चाहिँ एआईदेखि गीत लेख्न सक्नुहुन्छ। मैले चाहिँ यो रानी घाटैमा भन्ने गीतको चाहिँ यो लिरिक्स लिएर आएको छु गुगलदेखि। तपाईले पनि लिन सक्नुहुन्छ। तपाईलाई कुन गीत मनपर्छ, तपाईले कुन गीतको एआई कभर गराउने हो त्यो गीतको तपाईहरुले लिरिक्स लिनु होला है। जस्तै मैले तपाईले यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ गुगलदेखि ल्याएको हो, तपाईले देख्न सक्नुहुन्छ। लाको माया अर्कैलाई चन्डाबो भन्ने गीतको, रानी घाटैमा भन्ने गीतको मैले चाहिँ यो लिरिक्स ल्याएको छु। तपाईहरुले पनि लिन सक्नुहुन्छ, अथवा तपाईले आफै पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईले एआईलाई पनि लेख्न दिन सक्नुहुन्छ है। म यसलाई कपी गरेँ। त्यसपछि तपाईहरुले चाहिँ लिरिक्स राख्नु होला यहाँ। त्यसपछि तपाईहरुले चाहिँ अब लय गराउनु पर्ने हुन्छ। गीत कस्तो छ त्यस्तै किसिमको तपाईले चाहिँ लय गराउन पर्ने हुन्छ आफैले गाएर। त्यसको लागि चाहिँ तपाईहरुले अडियो भनेको चाहिँ यसमा क्लिक गर्नु होला है। यस्तो गर्दा चाहिँ के हुन्छ भने तपाईकै लयमा चाहिँ गीत बन्छ है, न त तपाईले लिरिक्स मात्रै दिनुभयो भने चाहिँ एआईले चाहिँ जतापाती गराउँछ, लय मिल्दैन, त्यसपछि गीत पनि राम्रो सुनिँदैन। तपाईहरुले चाहिँ आफै गाउनु होला, जाने पनि नजाने पनि आफै गाएर तपाईहरुले चाहिँ एउटा गीतको चाहिँ लय दिनु होला। त्यसपछि चाहिँ त्यही लयमा चाहिँ गीत बन्छ है, न त लय फरक पर्न सक्छ। फरक पऱ्यो भने चाहिँ गीत चाहिँ राम्रो सुनिँदैन, शब्द मात्रै राम्रो भएर हुन्न, गीतको लय पनि राम्रो हुनपर्छ है। जस्तै म चाहिँ ट्राई गर्छु है, मैले चाहिँ गीत गाउन चाहिँ जान्दैन, त्यही पनि म ट्राई गर्छु तपाईँलाई सिकाउनको लागि। तपाईँहरूले चाहिँ पहिले नै रेकर्ड गर्नुभएको छ भने चाहिँ तपाईँले अपलोड भनेको छ, यसमा क्लिक गरेर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ है। यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले एग्री टु टर्म भनेको छ, यसमा क्लिक गरेर तपाईँले यहाँदेखि राख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ सिधै रेकर्ड गर्न पनि सक्नुहुन्छ है। अडियोमा जानु होला, त्यसपछि रेकर्ड भनेको चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यसमा क्लिक गर्नु होला। जस्तै मैले लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा। त्यति राम्रो भएन, मैले चाहिँ गीत गाउन चाहिँ जान्दैन, जस्ट ट्राई मात्रै गरेको है। तपाईँहरूले चाहिँ राम्रोसँग गीत गाउनु होला, गीतको जस्तो लय छ त्यस्तै तरिकाले गाउनु होला, गीत चाहिँ राम्रो बन्छ, कभर चाहिँ राम्रो बन्छ है। मैले चाहिँ जस्ट तपाईँहरूलाई सिकाउनलाई गराएको हो। मैले बोलेको पनि रेकर्ड भयो, त्यस कारणले मैले चाहिँ यो काट्न लागेँ। तपाईँ सुन्न पनि सक्नुहुन्छ कस्तो आयो भने यसमा क्लिक गरेर तपाईँले सुन्न सक्नुहुन्छ। अहिले चाहिँ सुनिएको छैन है। त्यसपछि तपाईँले चाहिँ यो सेभ भनेको छ, यसमा क्लिक गर्नुहोला। अपलोड चाहिँ भइसक्यो, तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ यसमा क्लिक गरेर माथि। यति गरिसकेपछि तपाईँहरूले चाहिँ इन्स्ट्रुमेन्टल भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ तपाईँहरूले सङ कस्तो गराउने हो त्यस्तो लेख्न सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ फिमेल भोकल चाहियो भने तपाईँले फिमेल लेख्न सक्नुहुन्छ, मेल भोकल चाहियो भने मेल लेख्न सक्नुहुन्छ, दुवै चाहियो भने तपाईँले दुवै लेख्न सक्नुहुन्छ है। तपाईँलाई कस्तो चाहियो त्यस्तै राख्न सक्नुहुन्छ। जस्तै म मेल भोकल राखेँ, मलाई चाहिँ फिमेल भोकल पनि चाहिएको छ। त्यसपछि तपाईँलाई के के चाहियो अरू पनि राख्न सक्नुहुन्छ है। जस्तै गिटार चाहियो कि पियानो चाहियो कि सारङ्गी चाहियो कि मुरली चाहियो, फ्लुट चाहियो कि त्यस्तो किसिमको राख्न सक्नुहुन्छ है। गीतलाई कस्तो गराउन सक्नुहुन्छ, स्याड गराउन सक्नुहुन्छ, इमोसनल गराउन सक्नुहुन्छ, रोमान्टिक गराउन सक्नुहुन्छ, तपाईँले आफ्नो स्टाइलले गराउन सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँहरूले आफ्नो स्टाइलले राख्न सक्नुहुन्छ। सङ कस्तो गराउने हो त्यो अनुसार तपाईँले डिस्क्रिप्सन दिन सक्नुहुन्छ। मैले चाहिँ पहिले नै रेडी गरेर राखिसकेको छु, तपाईँले यहीँ देख्न सक्नुहुन्छ। मैले चाहिँ एकोस्टिक गिटार, त्यसपछि सारङ्गी, मादल, बाँसुरी, तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ है। तपाईँलाई के के चाहिन्छ, सारङ्गी चाहिन्छ कि बाँसुरी चाहिन्छ कि तपाईँहरूलाई पियानो चाहिन्छ कि तपाईँहरूलाई सारङ्गी चाहिन्छ, तपाईँहरूले त्यो अनुसार तपाईँले राख्न सक्नुहुन्छ है। मैले चाहिँ यो च्याटजिपिटीलाई गराउन लगाएको हो, च्याटजिपिटी चाहिँ गराइदिएको छ। तपाईँहरूले पनि च्याटजिपिटीलाई गराउन लगाउन सक्नुहुन्छ है, कस्तो गराउने भनेर। तपाईँहरूले चाहिँ यो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यो लिरिक्स दिनुपर्ने हुन्छ, च्याटजिपिटीलाई लिरिक्स दिनुपर्ने हुन्छ। त्यसपछि च्याटजिपिटीले चाहिँ आफै गाइदिनेछ है। तपाईँहरूले चाहिँ यो सङको इन्स्ट्रुमेन्ट देऊ भनेर तपाईँहरूले भनेपछि च्याटजिपिटीले चाहिँ मजाले तपाईँलाई चाहिँ यस्तो किसिमको गराइदिनेछ। त्यसपछि तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले चाहिँ सङको नाम पनि लेख्न सक्नुहुन्छ। यसलाई हटाएर म चाहिँ रानी घाटैमा भनेर लेख्छु है। रानी घाटैमा, यो अगाडि थ्री आएछ, यसलाई रानी घाटैमा भनेर लेख्छु। यति गरेपछि तपाईँले चाहिँ अब सबै ठिक छ कि नै हेर्नु होला है। अब माथि तपाईँले अडियो पनि अपलोड गर्नुभएको छ कभर, त्यसपछि लिरिक्स पनि भइहाल्यो, त्यसपछि इन्स्ट्रुमेन्ट पनि राख्नु भएको छ तपाईँले, सङको डिस्क्रिप्सन पनि भइसक्यो सबै, त्यसपछि टाइटल पनि भइसक्यो। त्यसपछि तपाईँहरूले क्रिएट भनेको छ, यसमा क्लिक गर्नुहोला। केही समय वेट गर्नुहोला, केही समय वेट गर्नुहोला, एक मिनट पनि पर्दैन, केही समय तपाईँले 25-30 सेकेन्ड वेट गर्नुहोला। यति गरेपछि चाहिँ तपाईँको गीत चाहिँ बन्छ। तपाईँले माथि क्लिक गरेर पनि सुन्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यहाँ क्लिक गरेर पनि सुन्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँको गीत चाहिँ बन्छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गीत चाहिँ बनिसकेको छ। अहिले आवाज सुनिएको छैन होला, आवाज सुनिएको छैन होला। म तपाईँलाई चाहिँ यो माइक अफ गरेर म तपाईँहरूलाई सुनाउँछु है।
अर्कैलाई चन्दा भो आउने जाने
मूल बाटो।
यसमा चाहिँ मैले राम्रोसँग गीत नगाएको कारणले चाहिँ यो गीत अलि राम्रो सुनिएको छैन है। तपाईँले अर्को पनि सुन्न सक्नुहुन्छ यसरी। तपाईँहरूले चाहिँ जस्तो लय दिनुभयो त्यस्तै गीत सुनिन्छ है। अर्को मैले योभन्दा अगाडि चाहिँ राम्रोसँग गाएको थिएँ, त्यो गीत चाहिँ राम्रो सुनिएको छ, तपाईँलाई म सुनाउँछु है। जस्तै यो गीत हो, मैले
लाको माया अर्कैलाई चन्दा भो आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा
किन कडा रोप्यौ नि निर्माया आउने बाटैमा।
यो गीतमा चाहिँ मैले अलि राम्रोसँग लय मिलाएर गाएको थिएँ, त्यस कारणले चाहिँ यो गीत अलि राम्रो बनेको छ। अघि नौमा चाहिँ मैले भर्खर तपाईँलाई सिकाएको छ, त्यसमा चाहिँ मैले राम्रोसँग गीत गाएको थिएन, त्यस कारणले चाहिँ त्यसको लय पनि राम्रोसँग भएन, त्यस कारणले गीत पनि राम्रो बनेको छैन है। तपाईँले चाहिँ राम्रोसँग गाउनुभयो, जति राम्रो गाउनुभयो त्यति राम्रो गीत बन्छ है।
तपाईहरुले यसरी गीत गराउन सक्नुहुन्छ है। तपाईहरुले बनाएको गीतलाई डाउनलोड गर्नको लागि तपाईहरुले यसमा क्लिक गर्नुहोला है। तिनटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अपलोड गर्न पनि सक्नुहुन्छ है। अपलोड गर्दा चाहिँ तपाईहरुलाई चाहिँ कपिराइट लाग्दैन। तपाई के जस्तो हुन्छ यो क्रिएट गरेको सङ तपाईहरुले चाहिँ सुन्नको लागि मात्रै हो भने तपाईहरुले डाउनलोड एनिवे भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले कुनै फोल्डरमा तपाईले सेभ गरेर राख्न सक्नुहुन्छ है। त्यसपछि सुन्नुहोला, मजाले सुन्न सक्नुहुन्छ। यसरी तपाईहरुले एआईबाट गीत बनाउन सक्नुहुन्छ। यो चाहिँ अन्ली इन्टरटेनमेन्टको लागि मात्रै प्रयोग गर्नुहोला है। तपाईले सुन्नको लागि मात्रै प्रयोग गर्नुहोला, गलत प्रयोग चाहिँ नगर्नुहोला, सुन्नको लागि मात्रै प्रयोग गर्नुहोला है। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।